अहिले चाहिँ लागु औषधमा फस्नका लागि भान्जा नै हुनुपर्छ भन्ने रहेन। धरान उपमहानगरपालिका हुन त अब यहाँ सबै पेसा गर्ने मान्छे, सबै जातका मान्छे, सबै धर्म मान्ने मान्छे, सबै वर्गका मान्छे छौँ। तर धरान उपमहानगरपालिकाको एउटा एक पाटोको परिचय चाहिँ लाउरेको सहर भन्ने हो। लाउरेको सहर भन्ने बित्तिकै अलिकति यसो पैसावालोको सहर भन्ने पनि बुझिन्थ्यो, अहिले पनि बुझिन्छ। र अब अधिकांश लाउरेहरू युकेमा हुनुहुन्छ। अनि लाउरेको छोराहरू भान्जाहरू भन्दो रहेछन् होइन। भान्जाहरू चाहिँ एक समयमा लागु औषधमा थुप्रो फस्ने गर्थे भन्ने पनि हामीले बुझ्न सकिन्छ, सुन्न सकिन्छ। अहिले चाहिँ लागु औषधमा फस्नका लागि भान्जा नै हुनुपर्छ भन्ने रहेन होइन। अव्यवस्थित बसोबासी, सुकुम्बासी बस्तीहरूमा पनि लागु औषधको तपाईँको चाहिँ सेवनकर्ताहरू, त्यहाँ बेचबिखन गर्ने मानिसहरूको प्रशस्त उपस्थिति रहेछ भन्ने पनि हामीले बुझेका छौँ। त्यसले गर्दाखेरि सबै वर्गको मान्छेले लागु औषध सेवन गरिराखेको भन्ने परिप्रेक्ष्य वर्तमानको परिप्रेक्ष्य हो। यसलाई कसरी घटाउन सकिन्छ भन्ने बारेमा चाहिँ हाम्रो ठुलो चासो र चिन्ता छ। सबैलाई अनुरोध गर्न चाहन्छु, नानीहरू, स्कुले नानीहरू होइन, स्कुले नानीका आमा बाबाहरू सबैजना हामीले अभिभावक, विद्यार्थी होइन, नागरिक समाज सबैले ध्यान दिनुपर्ने कुरा छ।